लोकप्रिय गायिकाहरू हुन् एलिना चौहान र समीक्षा अधिकारी। उनीहरूका थुप्रै गीतले श्रोताहरूलाई लट्ठ बनाएका छन्। उनीहरूका प्रशंसकहरू देश विदेशमा जताततै छन्। भनिन्छ, जसका प्रशंसक हुन्छन् उसका आलोचक पनि हुन्छन्। जो कोही सेलिब्रेटीका प्रशंसकसँगै आलोचक पनि हुन्छन्। संसारभरकै ट्रेन्ड हो यो। तर एलिना र समीक्षाको हकमा स्वस्थ आलोचनाले हद पार गरेर गाली गलौज, चरित्र हत्या र लैङ्गिक हिंसाको तहमा पुगेको छ। एलिना र समीक्षा त प्रतिनिधि पात्र हुन्। प्राय महिला कलाकारले यस्तो अवस्था भोगिरहेका छन्। एलिना र समीक्षाले व्यक्तिगत जीवन र चरित्र हत्याको तहमा ओर्लिएर कमेन्ट गर्नेहरू नरोकिएपछि बाध्य भएर त्यस्ता व्यक्तिको फेसबुक प्रोफाइल सार्वजनिक गरे। साथै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी समेत दिएका छन्। एलिना र समीक्षाको ठाउँमा बसेर सोचौँ त, देशको लोकप्रिय कलाकार अनि चरित्र हत्या हुने गरी गाली गलौजको कमेन्ट, यसले उनीहरूको सङ्गीत कर्ममा कस्तो असर पार्ला, व्यक्तिगत जीवनमा कस्तो असर पार्ला?